ओर्लिन चाहिँ सहिलो छ अरे, तलबाट जाँदा पुग्दैन अरे।
एक सवा घन्टा। त्यही त भने गोसाइकुण्ड 4300मा, सूर्यकुण्ड 4800मा।
हेलो हेलो हेलो,
अनि के छ 52? अनि कति घन्टा लाग्छ विचार गर्नु?
हामी आज
500 उक्लिनु पर्यो।
कालिन्चोक कति 4300 हो दाइ?
गोसाइकुण्डको यात्रामा छौँ। आज यो टोखाबाट हामी भर्खर गाडीमा सवार हुँदैछौँ।
है, 4300 त आमा एङ्ग्री पनि 4300 हो नि।
हाम्रो बिचमा पृथ्वी खड्का, केशव खड्का, ध्रुव थापा, त्यसै गरी दीपक खड्का, शर्मिला थापा,
हो, हेर्नु त आमा एङ्ग्री 4300।
ए शर्मिला त हेर न।
अप्सरा केसी, रमेश थापा, रमेश खड्का, अगाडि छोरीहरू हुनुहुन्छ,
सिद्धिको हुने अब।
हाम्रो गुरुजी हुनुहुन्छ अगाडि, फेरि एकदम हामीलाई सुरक्षितसँग
अगाडि गुरुजी हुनुहुन्छ। हामी यो सुमोमा चाहिँ हामी यो धुन्चेसम्मको यात्रामा हामी छौँ।
धुन्चेसम्म होइन यात्रा गराउने।
आजको यात्रा गोसाइकुण्डसम्म।
79 59 नम्बरको।
हामी धुन्चे बजारमा ओर्लेका छौँ। धुन्चे बजारमा अब खाना खाएर होइन, के छ रमेश, केही भन्नु छ?
यस प्लिज एकदम गुड छ। हामी धुन्चे बजारमा छौँ अहिले।
गुड छ है।
र मैले इन्टरभ्यू दिँदा चस्मै लाउनुपर्छ होला होइन, अलि राम्रो देख्दैन होला।
लाउनु पर्छ।
अहिले
हाफ हाफ भनिदियो नि बच्चाहरूलाई।
हामी अहिले रसुवाको धुन्चे बजारमा छौँ र अनि धुन्चे बजारमा छौँ अहिले हामी।
होइन, केही फरक पर्दैन।
अब खाना खाने कार्यक्रम हाम्रो छ, 9-10 जना हामी छौँ। र आजको यात्रा एकदम सफल रह्यो। आजको भ्रमण एकदमै राम्रो छ। यस हामी केही चिकन, केही सेकुवा, केही विङ्स, केही हाम्रो सपेटाहरू यस्तो खाने हाम्रो कार्यक्रम छ।
Thank you, thank you very much.
हस्।
लिउँ है त।
नुन लगाएर छ।
ल है,
अलि मिठो खाने भने यहीँ हो है आज।
भोलिदेखि मिठो पाइँदैन।
यतिको होटलमा यस्ता मान्छेको आठामा 9 होटल छ, कहाँ पाइन्छ?
आलु र भात कागती चाहिँ लिएर जाने है।
यसो भेटाउनु पाए भयो होइन, कागज देख्दा त मान्छे त निकै छ, उहिलो लाग्यो अन्त।
यस्ता मान्छे अझ हिजो गइसक्यो होला नि, कोही अझ आउँदै होला नि।
कति होइन, दिपक चिकन साह्रै मिठो छ हौ। हात पनि चिल्लो छ कि अब कसरी खिच्यो?
खिचिरहेको छ, घुमाइदिनु।
एकसरी कुरै घुमाइदियो।
यो खाने बेला हुन्थ्यो कि हुन्थ्यो?
भोलि भिडियोमा फेरि यिनीहरूले भातै खानन् मासु खानन् भन्यो भने त देखाउनु पऱ्यो।
फेरि खोल्ने। लसुन छैन, हाल्नुपर्ने हो नि, तरकारीमा हाल्ने लसुन होला नि।
भिडियोमा।
हामी गोसाइकुण्डको यात्रामा छौँ। अहिले हामी धुन्चे बजारबाट घट्टे खोलातर्फ जाँदैछौँ। हाम्रो साथीहरू यहाँ अगाडि हुनुहुन्छ। हाम्रो यात्रामा साथ दिने सबैजनालाई यहाँ लौरो हेर्दैछौँ। यहाँ लौरो किन्ने पनि तर्खर भइरहेछ साथीहरूको। निगालोको
खै 10-10 रुपियाँहरू किन्ने हो।
के दर होला र त्यो? ल ल भने
लिने हो। कति कतिवटा?
ल्याऊ न, सोफीलाई लिइदेऊ।
ल गोसाईकुण्ड यात्रीहरू, ओ ल त्यस्तो हो नि त कुरकानी।
पानी चलाउ न।
ल यता बस्छ दुईजना, म एउटा फोटो हानिदिन्छु ल। यता हेर त दुईजना।
सानो गोसाईकुण्ड होइन त, मिनी गोसाईकुण्डको दर्शन गऱ्यौँ।
मिनी गोसाइकुण्ड अन्तिममा छ।
मिनी गोसाईकुण्डबाट यात्रा सुरु पनि हुन्छ।
8-10 हुन पायो भने।
मिनी गोसाईकुण्डको यो दर्शन
आयुर्वेदिक औषधि ल्याएको छ, अब माथिबाट अलिक गाह्रो भयो भने एक चम्चा पानीमा घोलेर खाइहाल्ने।
खाइहाल्ने। ल ल हिँड हिँड। उकालोमा हामी उकालो चढ्दैछौँ, गाह्रो भइरहेछ।
सुत्ने ठाउँ दामी छ।
यस्तै हो सुत्ने ठाउँ त।
क्या खतरा। यहाँ बसौँ एकछिन, अब देउराली आउनु लाग्छ।
त्यो ढुङ्गा बस्नु
खोइ भाँच्यो भने भाँच्यो। यहाँको छोरी
तलतिर पसिन्छ।
यहाँको चाहिँ ल्याउ लाग्ने हो क्या।
4390 होइन?
के
कति हो टाइम ल्याप्स?
अन्त माथिल्लो
लौरो त भोलि पनि चाहिन्छ नि
भोलिलाई पर्सिलाई यो त के कुरो छ र अब?
लौरो के भोलि पनि चाहियो भने मम्मी लौरो
के
यहीँ बस्ने कहाँ हो भने।
यो माथिल्लोतिर होला नि सायद, सेकेन्ड लास्टमा भनेर राखेको छ, अब यो माथिल्लोमा होला नि।
हेर सिर हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसकेका छु मनको डाँडा र पाखामा। हेर सिर सिर हावामा, हेर मायाको भाकामा।
गाइजहरू हेलो हेलो, तिमीहरू हिँड्न सकेन जस्तो छ है, पछाडि परेछ नि यार, फिट्टिकै हिँड्दो रहेछ यो दिपक त झन्। हत्तेरिका, पृथ्वी दाई कहाँ हरायो फेरि, थलै पऱ्यो कि यार पृथ्वी दाई यार।
अनि हिजोको त्यो खुट्टामा लागेको उ चाहिँ राखे फेरि उहीँ बिर्सेला र बिर्सेला र अनि भरे दुख्यो भने त।
राखे राखे सबै राखे। वाह, हेलो हेलो,
ए कता टाढै?
टाढै हामी कुण्डरी, गोसाई कुण्डरी है।
ए एउटै बाटो आएको एकै ठाउँ जाने, सँगै जानु हुन्थ्यो नि। खबर खबर छैन, यहाँ बिचमा आएर भेट्नु पर्ने।
अनि।
खै तपाईँहरूलाई त।
गाह्रो भयो। के?
ए गोठालो र घसारीको भेट हुने वनमा, वन पाखा गर्दा गर्दै बस्यौ साइली मनमा। घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो जवान। घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो जवान, हाँस्दै खेल्दै गयो जवान।
हे घाम कोर्यो बिहानीले, जुन कोर्यो रातले, जोबन गएको पत्तै भएन, काम छ तिम्रो साथले। घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो जवान।
घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो जवान, हाँस्दै खेल्दै गयो जवान।
प्रवीण काकालाई त त्यो अलिकति चलेन चलेन, धुर्दाले त नचल्नुको कारण प्रवीण काका नि ल्यायो नि एक प्याक।
होइन, बरु यताबाट फर्किने बेला बरु
हामी फर्किने यता होइन, तपाईँको लाइनमा पुगिसक्यौँ हामी। फर्किने यो लाइनबाट भन्नु, अब सूर्यकुण्ड हुँदै उता फर्किने हामी हाम्रो उसमा पुगिसक्यो, मिसन हाम्रो चेन्ज भइसक्यो।
सूर्यकुण्ड त माथि छ यार,
माथि नै पनि हामी कुटुमसाम निक्लिनेमा पुगिसक्यौँ।
अब हामी गाेसाईकुण्ड निस्किने भयो के अरे गाेसाईकुण्ड।
अब गाेसाईकुण्ड तिमीलाई अहिले धेरै नखाऊ भने मैले।
कुटुमसाङ
अब हामी निस्किने भन्ने
तपाईँ उहाँ तलतिर
2 घन्टा भयो भने कुरेको कस्तो के गरेर बस्नु भने 2 घन्टासम्म छोडेको गयो भने छोडेको
यहाँ सुन्नु न, हामी 10:30 पनि भएको थिएन यहाँ आइपुग्नु, अहिले 1 बज्न लाग्यो।
पानी नै सर्नु भएको
होइन, घिसिएछ कि घिसिएछ
पछुवाको गतिमा आइरहनु
कति घिसिया होला।
यो ऐकोजीको बिहान बेलुका स्पिड जस्तो बढाउने के स्पिड?
बिहान बेलुका
भिडियो बनायो क्या यार?
ए गोठालो र घसारीको भेट हुने वनमा, वन पाखा गर्दा गर्दै बस्यौ साइली।
200को चना खाएर एकदम ढ्याउ गरेर बसिछन् यिनीहरू। 200को चना सिद्धियो, चारवटा बाँकी रहेछ। चोलाङ पार्टीमा 200को चना।
हो हरि हो हरि हो हरि हो।
बुद्ध भनेको यही हो। पल्लो हातमा टेक्ने, यो हातमा हाल्नु।
कति वर्षको आमा आउनु भएको छ?
ल आऊ आऊ।
ह्याप्पी होली भनेपछि बल्ल ठिक भयो।
जय शम्भु भन्ने हो नि अहिले त। यो त शम्भु गोसाईकुण्ड भने त शिवजीको थान हो नि त।
जय शम्भु शिवाय भन्दै हिँड।
ओम नमः शिवाय भन्दै हिँड्ने हो। यो मन्दिर घुमेर आउने, यताबाट घुम्ने हो।
ए यहाँ त
ऊ यताबाट घुम नि, यता
यहाँ ओम
दाहिनेबाट घुम्ने हो नि त। यहाँबाट यस्तो घुम्नु, यताबाट घुम ल। ल ओर्लो ओर्लो तल ओर्लो ल।
घुम्नुपर्ने होइन,
दाहिने लगाएर हिँड्यो हो नि त हामी। यिनीहरू पो देब्रे हिँड्छन् त खालि।
बुद्धको मन्दिरमा स्वागत छ।
एकपल्ट डुब ल, ल डुब। त्यहीँ एकचोटि दुईचोटि लगातार गर, एक दुई गर, ल गर गर गर, एक दुई हो, एक दुई है, एक दुई, फेरि अब एकचोटि ल भयो। हामी यो गोसाईकुण्डको त्रिशुल धारा छेउमा हामी जाँदैछौँ र यताबाट हेर्दै जाँदा यहाँ चाहिँ फेरि कुहिरोले ढाकिसकेको छ, भर्खरै कुहिरोले ढाकेको अवस्था।
नमस्ते गोसाईकुण्ड।
ए।
आज त कति धेरै सुतेर आएको है 7 बजी। अब जान त लेख्ला लाग्दैन।
अब त लेक कहाँ लाग्नु?
अब लाग्दैन,
अब हाम्रो यात्रा टुङ्ग्यो नि त,
यात्रा साग्यो,
अब आजलाई सक्यो
गोसाइकुण्डको यात्रा साग्यो।
सक्यो। अब हामी ओह्रालो झर्दैछौँ।
सिको एउटा प्लास्टिक भयो भने जुत्ता।
यो चट्टान चाहिँ एउटै चट्टानको एउटै पहाड जस्तो देखिन्छ यहाँ। माथिसम्मको चट्टान एउटै पहाड, चट्टानै चट्टानको पहाड। गोसाइकुण्डको यात्रामा भेटिएको यो हाम्रो लागि नौलो पहाड। सर लाइन लाएर ओर्लेको होइन, ऊ त्यहाँ हेर न पारिपट्टि।
कहाँको हो कहाँको हो भन्छ नि त मान्छे।
अँ
यसलाई कोट नगर्ने नि, हेर्छ खोज्नु हिँड्यो भने हेर्छ गुम्बा टिपेर आएको।
अँ हेलो केशव, के छ हालखबर?
हेलो दाइ, हेलो, एकदम ठिक छ दाइ।
हामी ओह्रालो झरिरहेछौँ होइन त?
हो दाइ हो, एकदमै रमाइलो भएको छ।
के छ, उकालो चढ्न सजिलो कि ओह्रालो झर्न सजिलो?
पक्कै पनि ओह्रालो झर्नै सजिलो हो, तर सबै कुरोमा उकालो चढ्न गाह्रै हुन्छ नि। अब आर्थिक कमाउन पनि उकालो चढ्न गाह्रो, उमेरको पनि उकालो चढ्न गाह्रो।
गाह्रो।
ए गोठालो र घसारीको भेट हुने वनमा, वन पाखा गर्दा गर्दै बस्यो साइली मनमा। घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो जवान। घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो जवान, हाँस्दै खेल्दै गयो जवान।
हे घाम कोर्यो बिहानीले, जुन कोर्यो रातले, जोबन गएको पत्तै भएन कान्छा तिम्रो साथले। घाँसै काटो खोली जोबान, हाँस्दै खेल्दै गयो जवान।
घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो जवान।
ल तलको साउजी पो रहेछ यहाँ मान्छे त। हो हिजो बस्यो हामी।
नम्बरको मान्छे।
ओहो
राजा हो राजा
राजा।
ए गोठालो र घसारीको भेट हुने वनमा, वन पाखा गर्दा गर्दै बस्यो साइली मनमा। घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै
गएको पत्तै भएन, काम छ तिम्रो साथले। घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो जवाना।
घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो जवाना, हाँस्दै खेल्दै गयो जवाना।
हे दिनका हुँदै रातका हुँदै बगी जाने खोला, सम्झनाको भारी बोकाई जाँदो रहेछ चोला। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जवाना।
घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जवाना, हाँस्दै खेल्दै गयो जवाना।
हे जलरीले जलान्दै गयो पारी गर, अब कहिले फर्किआउलान् तिनी